यो कुरामा कार्यान्वयन भयो भने राम्रो छ, भएन भने अब त्यही त हो नि, होइन।
जेनजीहरूमा आफैमा विभिन्न प्रकारको समूहहरू हेर्छौँ हामी, होइन, एक प्रकारको मतभेद पनि देखिरहेका छौँ, होइन। 23 र 24 गते जे जस्ता घटनाहरू भयो यसमा त तपाईँहरू झन् जेनजी पुस्ता चाहिँ युनाइट हुनुपर्ने, एकबद्ध हुनुपर्ने, त्यो चाहिँ देखिरहेको अवस्था छैन। यसको मुख्य कारण के हो?
अब मुख्य कारण अब त्यही जेठो छोरो कान्छो छोरोहरू होला नि, अब मलाई त थाहा छैन
त्यस्तो त माथि हजुर सरकारको
के अब यस्तो हो। खासमा कुरा के हो भन्दाखेरि युनाइट हुनुपर्ने भनेको को युनाइट हुनुपर्ने हो? म घाइते छु होइन, बेडमा छु, हस्पिटलको बेडमा म हुनु पऱ्यो होइन। शहीद परिवार छ जसले आफ्नो छोराछोरी गुमाउनु भयो होइन, आजको दिनसम्म आँसु झारेर बसिरहनु परेको छ, राति सुत्न सकेको छैन, उहाँहरू युनाइट हुनु पऱ्यो। जो स्वच्छ मनले नेपालको भलो होस् होइन, राम्रो होस् भनेर राति सुत्न सक्दैन नि, जुन नयाँ नेपाल कल्पना गरेको छ नि, उनीहरू युनाइट हुनु पऱ्यो, that's all होइन। नराम्रो मान्छेहरू जो नराम्रो छ उनीहरूलाई नि अब उनीहरू नभइकन हुँदै हुँदैन भनेर सबैलाई घुसाएर त कसरी लाने क्या दाइ? राम्रो
आज त सबै जेनजीहरू जति पनि थियो सबै समूह प्राय जसो अहिले यहाँ देखियो यो मिटिङमा, यसले चाहिँ अब जेनजीहरू युनाइट हुने सन्देश दियो कि दिएन?
युनाइट यस्तो हो। अब तपाईँको मैले भनिहालेँ दाइ, अब मलाई राम्रो लागेको मान्छे तपाईँलाई नराम्रो लाग्नु पनि सक्छ होइन, तर हामीलाई राम्रो नलाग्ने लाग्ने भन्दा पनि देशको लागि राम्रो हुनु पऱ्यो कि।
मुद्दा हो, मुद्दामा केन्द्रित हुनु पर्यो।
हाम्रो जुन एजेन्डा छ एजेन्डामा क्लियर हुनु पऱ्यो होइन। अनि त्यो एजेन्डा बोकेर गएको जस्तो गरेर होइन, अपर्च्युनिस्ट बनेर होइन, आफ्नो पर्सनल फाइदाको लागि चाहिँ त्यो रगतमाथि चाहिँ खेल्नु भएन। किनकि हिजोको दिनमा जुन त्यो रोडमा बगेको रगत थियो नि, त्यो जतिको प्योरेस्ट ब्लड कुनै पनि छैन कि, हाम्रो पनि छैन, हामीले पनि पाएनौँ त्यो गर्नको लागि।
3 महिनाको सरकारको कामलाई यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
3 महिनाको सरकारको कामलाई त खोइ अब कसरी भन्नु, अब तपाईँहरूले देखिरहनु भएको छ, तपाईँहरू चौथो अङ्ग बनिरहनु भएको छ होइन।
होइन, हामी त देखिरहेछौँ, तपाईँहरूको नजरमा, तपाईँहरूकै सरकार हो, तपाईँहरूको नजरमा कसरी हेर्नु भएको छ?
यस्तो हो दाइ, अब 3 महिना भयो भन्नुभयो नि, म हस्पिटलबाट यहाँ आउनु परिरहेछ भनेपछि अब यत्रो भेला सम्मेलन गरेर अहिले 3 महिनामा चाहिँ सम्झौता गरिरहनु परिरहेछ भनेपछि अब के सरकारको के तरिकाको चाहिँ हुन्छ नि रफ्तार छ भन्ने त सबैले बुझिरहनु भएकै हो होइन।
होइन, तपाईँले जहाँसम्म मिडियाले अथवा सबैले चिन्ने भनेको अभिषेक श्रेष्ठ भनेको सिधा जवाफ दिने मान्छे, यो प्रश्नमा चाहिँ तपाईँ हामीलाई घुमाउँदै हुनुहुन्छ।
होइन, घुमाएको होइन, यो यस्तो हो, तपाईँ आफैलाई थाहा छ नि त दाइ यो कुरा होइन। सरकार कतिको रफ्तारमा, तपाईँले खोजेको नेपाल के हो त यो 23 र 24 गतेको आन्दोलनपछि सारा नेपालीले खोजेको नेपाल के हो त होइन? त्यसको लागि कतिको स्पिडमा हिँड्नुपर्ने थियो त? हिजोको दिनमा हामी जुन स्पिडमा होइन गोली थाप्न पनि तयार भएर अगाडि बढेको थियौँ, त्यो स्पिडमा हिँड्नु पऱ्यो, सक्यो। आफ्नो फाइदा खोज्नु भएन होइन। अहिले यतिखेर मैले मात्र होइन, तपाईँले मात्र होइन, कसैले यहाँनिर कुनै एउटा कन्टेन्टको लागि मात्र होइन, मिडिया पनि कुनै कन्टेन्टको लागि हिँड्नु भएन होइन। हामी जनता पनि, हामी भिक्टिम पनि, सबै इच एन्ड एभ्री सिटिजन अहिले घरबाट 10-4को ड्युटी छोडेर कसैलाई निक्ली भनेर भनेको छैन कि। तर यो जेनजी आन्दोलनमा जतिजना शहीद भयो होइन, उनीहरू के को लागि शहीद भयो भनेर एटलिस्ट त्यो कुराको लागि त अलिकति समर्थन त दिन सकिन्छ नि त 3 करोड जनताले।
सरकार त सकारात्मक छ नि त त्यो विषयमा,
हामी सकारात्मक हुनु पऱ्यो क्या, 3 करोड जनता सकारात्मक हुनु पऱ्यो, पोजिटिभ हुनु पऱ्यो होइन। यो कुरालाई सिरियस लिनु पऱ्यो होइन। यो कुरा जतिको सिरियस अहिले के छ त? मैले त केही पनि देखिनँ नि त दाइ होइन। आजको दिनमा त्यहाँनिर त्यो सम्झौता गरिरहँदा पनि होइन, एकजना शहीद आमा होइन छटपटाइरहनु भएको थियो, किनकि त्यहाँनिर दुई चारजना हाँसिरहेको थियो, दुई चारजना यो थियो त्यो थियो होइन। उहाँलाई थाहा छ नि त त्यो पीडा होइन, उहाँलाई थाहा छ त्यो पीडा होइन।
त्यो मिटिङमा।
तपाईँले पनि त्यो चाहेर पनि लाइक आफूले ग्रहण गर्न सक्नुहुन्न, मैले पनि ग्रहण छैन क्या, बियोन्ड the imagination होइन। That's why सबैजना all of the Nepali citizen होइन, सबैजना नेपाली चाहिँ हुन्छ नि यतिखेर पार्टी नभनिकन, यो नभनिकन, त्यो नभनिकन, सबै केही पनि नभनिकन होइन, नेपाली एउटा मात्र नेपाली बनेर चाहिँ जे कुरा गर्नुपर्छ, जे रेस्पोन्सिबिलिटी छ होइन, त्यो कुरा चाहिँ गरिदियो भने पुग्यो क्या।
हामीले पछिल्लो सरकारहरूमा के देख्थ्यौँ भने जसरी धेरै प्रकारका आन्दोलनहरूमा विभिन्न सरकार र दुई पक्षबीच सम्झौताहरू हुन्थ्यो, तर त्यो सम्झौता चाहिँ समयमा कार्यान्वयन हुन्थेन। यस्तो अवस्थामा यहाँले के आजको सिनेरियोबाट तपाईँले के सोच्नु भएको छ? यो जसरी सम्झौता भयो नि जेनजी र सरकारबीच, त्यो सम्झौता कार्यान्वयन हुन्छ समयमा?
हो, अब मैले भने नि यो 3 करोड जनताको रेस्पोन्सिबिलिटीको कुरा गरेँ नि, हो त्यही हो क्या रेस्पोन्सिबिलिटी। अब हाम्रो रेस्पोन्सिबिलिटी हो कि उनीहरूलाई मजबुर यो कुरालाई कार्यान्वयन गराउनलाई, किनकि यो सम्झौता भनेको शहीदलाई टेकेर भएको सम्झौता हो क्या, कुनै पार्टीको दलहरू मिलेर भएको सम्झौता होइन। यो शहीदको हिजोको दिनमा होइन देश आगोले लाइक जलिरहेको बेलामा होइन, शहीदहरू पशुपतिमा आर्यघाटमा हुने बेलामा त्यो सम्झेर चाहिँ सबै नेपालीले, इच एन्ड एभ्री नेपालीले चाहिँ भोलिको दिनमा यो कुरामा कार्यान्वयन गर्दैन भने मैले मात्र क्वेसन उठाउने हो त होइन नि, सबैजनासँग नेपाली नागरिकता छ नि त होइन, सबैले क्वेसन उठाउनु पऱ्यो क्या, हरेक नागरिकले क्वेसन उठाउनु पऱ्यो।
हरेक नागरिकले क्वेसन उठाउनु।
यदि कार्यान्वयन हुँदैन भने त्यहाँनिर हामी घाइतेहरू मात्र गएर चाहिँ धरना बस्ने होइन क्या, सबले इच एन्ड एभ्री सिटिजनले चाहिँ यो कुरालाई क्वेसन गर्नु पऱ्यो क्या, अनि मात्र चाहिँ हुन्छ क्या। किनकि देश त मेरो मात्र होइन, तपाईँको मात्र होइन, साराको हो नि त। अनि हिजोको दिनमा शहीद भएको ऊ आफ्नो परिवारको लागि होइन क्या, देशको लागि हो क्या। त्यो कुरा चाहिँ सबैले बुझ्नु पऱ्यो क्या।